म टपिकतिरै गएँ। मेथड अफ चार्जिङ, कुनै पनि बडीलाई हामीले चार्ज गर्नु भनेको के रहेछ भन्दाखेरि हिजोको टपिक, हिजोको क्लास जो जो छुटाउनु भएको छ उहाँहरूले हिजोको भिडियो हेर्नु होला, त्यो रुटिनमा गएर त्यो तलपट्टि हेर्नु भयो भने हिजोको क्लास भेटिन्छ, त्यहाँबाट पनि हेर्दा हुन्छ। मेथड्स अफ चार्जिङ सुरु गर्नुभन्दा अगाडि हिजो हामीले के गर्यौँ भन्दाखेरि कुनै पनि बडी छ, कुनै पनि बडीमा चाहिँ इक्वल नम्बर अफ प्रोटोन र इलेक्ट्रोन हुन्छ भन्ने कुरा थाहा पायौँ हामीहरूले। भनेको 5वटा प्रोटोन छ भने त्यहाँ कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि 5वटै इलेक्ट्रोनहरू हुन्छ। 5वटा प्रोटोन छ भने 5वटै इलेक्ट्रोनहरू हुन्छ है। भनेपछि अब यहाँनिर हामीले यसलाई चार्ज गर्नु भनेको के रहेछ भन्ने कुरा बुझौँ। चार्ज गर्ने भनेको एउटा इलेक्ट्रोन थपिदिउँ, एउटा इलेक्ट्रोन थपिदिउँ भने यहाँ कतिवटा इलेक्ट्रोन भयो? 6वटा इलेक्ट्रोन भयो। 6वटा, 5वटा प्रोटोन, 6वटा इलेक्ट्रोन। कुन बढी छ, कुन बढी छ, कुन बढी छ भन्दाखेरि चाहिँ एउटा इलेक्ट्रोन थपिदिन साथ चाहिँ नेगेटिभ चार्ज इलेक्ट्रोन बढी छ। भनेपछि यो बडी कस्तो चार्ज भयो? यसमा इलेक्ट्रोन थपिदियो भने चाहिँ नेगेटिभली चार्ज भयो। अब यसबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ भएको एउटा इलेक्ट्रोन चाहिँ हटाइदियौँ, एउटा इलेक्ट्रोन चाहिँ हटाइदियौँ। अब कतिवटा इलेक्ट्रोन भयो? एउटा इलेक्ट्रोन हटाइदियो भने यहाँ 4वटा इलेक्ट्रोन भयो। 4वटा इलेक्ट्रोन भयो भने 5वटा प्रोटोन, 4वटा इलेक्ट्रोन भनेपछि पोजिटिभ चार्ज धेरै छ। यो बडी कसरी चार्ज भयो? पोजिटिभली चार्ज भयो। भनेपछि कुनै पनि बडीलाई चार्ज गर्नुको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसमा कि त इलेक्ट्रोन थपिदिने कि त इलेक्ट्रोन त्यहाँबाट निकालिदिने है, कि त इलेक्ट्रोन थपिदिने कि त इलेक्ट्रोन निकालिदिने गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चार्जिङ भनेर भन्छौँ। मैले फेरि पनि तपाईँहरूलाई रिपिट गरेर भन्छु, फेरि पनि रिपिट गरेर भन्छु, प्रोटोन चाहिँ निकाल्न पाइँदैन, प्रोटोन निकाल्न पाइँदैन, प्रोटोन चाहिँ कहिले पनि निकाल्न पाइँदैन है। किनभने प्रोटोन निकाल्दै गर्दाखेरि चाहिँ हामी अर्को फिजिक्समा जान्छौँ, न्युक्लियर फिजिक्स भन्नेतिर। त्यो प्रोटोनलाई निकाल्दै गर्दा तपाईँले पाप लाग्छ भन्दै हुनुहुन्छ, एक्ज्याक्टली पाप लागे जस्तै हुन्छ है। न्युट्रोन पनि निकाल्न सकिँदैन, प्रोटोन पनि निकाल्न सकिँदैन। न्युक्लियसमा एकदम धेरै इनर्जीले तिनीहरूलाई बाँधेर राखेको हुन्छ, तिनीहरूलाई तोड्दै गर्दा तिनीहरूको दोस्ती, तिनीहरूको त्यो बसिरहेको सराउन्डिङलाई तोड्दै गर्दाखेरि एकदमै धेरै इनर्जी निस्किन्छ, जुन चाहिँ एटम बम भन्नुहुन्छ नि, न्युक्लियर इनर्जी भन्नुहुन्छ नि, हो त्यस्तो बनाउन चाहिँ काम लाग्छ। एटम बमहरू बनाउनको लागि चाहिँ काम हुन्छ। भनेको यसलाई निकाल्न एकदमै धेरै फोर्स लाउनुपर्छ, ठुलो सेटअप गर्नुपर्छ, एकदमै ठुलो सेटअप गरेर अनि मात्र हामीले यसलाई चाहिँ प्रोटोनलाई बाहिर निकाल्न सकिन्छ है। त्यो भएको भएर हामीहरूले चाहिँ प्रोटोनलाई निकाल्दैनौँ। इलेक्ट्रिसिटी, म्याग्नेटिजम, इलेक्ट्रोस्ट्याटिक भनेर तपाईँले 11 12 मा जति पनि पढ्नुहुन्छ त्यो सबै इलेक्ट्रोनको कमाल हो। तपाईँहरूले बुझ्नुपर्ने कुरा इलेक्ट्रोनको कमाल हो। चार्जिङका डिफ्रेन्ट मेथडहरू छन्। चार्जिङका डिफ्रेन्ट मेथडमध्ये अब एउटा फर्स्ट मेथड भनेको चार्जिङ बाई फ्रिक्सन। यो तपाईँहरूलाई थाहा छ। अहिले गर्मीमा कतिजनालाई कहिलेकाहीँ साथीलाई छुँदै गर्दाखेरि होइन, हात मिलाउँदै गर्दाखेरि झड्का हान्छ नि, झड्का हान्छ नि, हो कतिजनाले फिल गर्नुभएको छ, झड्का हान्छ नि होइन। ढोकामा कहिलेकाहीँ छुँदै गर्दाखेरि चाहिँ झड्का हानिरहेको हुन्छ नि, हो झड्का हान्छ नि, हो के भएको होला त्यो, के भएको होला? अब ख्याल गर्नुहोस् है, झड्का लाग्छ नि, लाग्छ है, त करेन्ट लागिरहेको तपाईँहरूले देख्नुभएको छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा प्लास्टिकको चेयरमा बस्नुहोस्, खुट्टा माथि राखेर बस्नुहोस्, एउटा सुक्खा टावेलले चाहिँ तपाईँले त्यो चेयरमा हान्नुहोस्, ढाडमा हान्नुहोस्, चेयरमा हान्नुहोस्, ढाडमा हान्नु लगाइदिनुहोस् कि एउटा साथीलाई। अनि एकैछिनपछि चाहिँ त्यो हटाएर त्यो साथीलाई चाहिँ टच गर्नुभयो भने चाहिँ त्यहाँनिर के हुन्छ, झड्का हाल्छ, झड्का हान्छ है, झड्का हान्छ, झड्का हानिरहेको हुन्छ। हो यो केसमा चाहिँ के भएको हो भन्दाखेरि चाहिँ तपाईँको नर्मल्ली हेर्नुभयो भने चाहिँ फ्रिक्सनले गर्दा हामी हिँडिरहेको हुन्छौँ होइन, हामी कुदिरहेको हुन्छौँ होइन, एयरले गर्दाखेरि चाहिँ हाम्रोमा फ्रिक्सन प्रड्युस भइरहेको हुन्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँले यस्तै रब गरेर कतिपय जस्तो तपाईँहरूलाई अर्को गेम पनि थाहा छ, सानो सानोमा जादु भनेर गर्थ्यौँ नि, यो कमले काइँयोले यस्तो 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 एकैछिनसम्म गऱ्यो, एकैछिनसम्म गऱ्यो, अनि यस्तो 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 गरिसकेपछि चाहिँ एकैछिनपछि चाहिँ सानो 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 पेपरहरू छ भने स्केलले पनि गर्दै हुनुहुन्थ्यो हो, स्केलले काइँयोले त्यस्तो यस्तो यस्तो गरेर अनि त्यसरी पेपरको नजिकै लग्नुभयो भने चाहिँ पेपरलाई के गर्थ्यो, तान्थ्यो, पेपरलाई तान्थ्यो। के भएको हो भन्दाखेरि चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ इलेक्ट्रोनहरू ट्रान्सफर भएको छ कि यो जुन तपाईँले काइँयो अथवा तपाईँको त्यो स्केल त्यसलाई चाहिँ यसरी तपाईँले रगड्दै गर्दाखेरि चाहिँ त्यसले के गरेको छ, त्यहाँ भएको इलेक्ट्रोन हेर्नु त अघि कि त इलेक्ट्रोन लिन्छ कि त इलेक्ट्रोन दिन्छ नि, यस्तै रब गरेपछि इलेक्ट्रोन एकदम लुजली बाउन्ड हुन्छ कि इलेक्ट्रोन र प्रोटोनहरू अथवा इलेक्ट्रोन र न्युक्लियस बिचको जुन दोस्ती हुन्छ त्यो दोस्ती चाहिँ एकदमै कमजोर दोस्ती हुन्छ कि तिनीहरूको दोस्ती एकदमै कमजोर हुन्छ, सानो इन्फ्लुएन्सले पनि तिनीहरू छोड्न सक्छ। भनेपछि चार्जिङ बाई फ्रिक्सन भनेको के रहेछ भन्दाखेरि चाहिँ चार्जिङ बाई फ्रिक्सन भनेको चाहिँ फ्रिक्सनले गर्दाखेरि एउटा बडीबाट अर्को बडीमा इलेक्ट्रोनको ट्रान्सफर भएर कुनै बडी चार्ज हुन्छ भने त्यस्तो चार्जिङलाई चार्जिङ बाई फ्रिक्सन भनिन्छ है। ओके, सर हेयरको हो, एकदम हेयरको होइन, इलेक्ट्रोनहरू हामीसँग अथाह इलेक्ट्रोनहरू छ। अब त्यो बडीको नेचर कस्तो टाइपको हामीले बडी युज गर्छौँ, कुनैमा यो जुन बडीलाई हामीले रब गरिरहेको हुन्छौँ त्यो बडीबाट कपालमा इलेक्ट्रोन ट्रान्सफर हुन्छ, कतिपय केसमा इलेक्ट्रोनबाट के गर्छ अर्कोमा ट्रान्सफर हुन्छ। कच्चे धागा के दोस्ती भन्दै हुनुहुन्छ, एकदमै एकदम सानो कमजोर धागोको दोस्ती हो इलेक्ट्रोन र प्रोटोनहरू बिच अथवा इलेक्ट्रोन र न्युक्लियस बिच ओभरअल भन्दाखेरि चाहिँ। ओके, मैले भर्खरै प्र्याक्टिकल गरेँ सर भन्दै हुनुहुन्छ, भेरी गुड। जहिले पनि हामीले फिजिक्सलाई चाहिँ रियल लाइफसँग कनेक्ट गरेर पढ्ने हो। अनि अर्को कुरा तपाईँहरूलाई अहिलेदेखि हामीले बुझाउन खोजिरहेको के हो भन्दाखेरि तपाईँहरू भोलि डिफ्रेन्ट कलेजहरूमा जानुहुन्छ, डिफ्रेन्ट कलेजमा जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि साइन्स भनेको जहिले पनि बुझेर पढ्ने हो। म त तपाईँहरूले नोट्स भन्नुहुन्छ, नोट्स आफै बनाउन पनि सकिन्छ, तर मेन भनेको कन्सेप्ट हो है। कन्सेप्ट बुझ्यो भने चाहिँ सबै कुरा बुझिन्छ है। अहिलेको इक्जामिनेसन प्याटर्नलाई चेन्ज गर्दै लगेको छ, 11 12को इक्जामहरूमा पनि चेन्ज गर्दै लगेको छ। अब चाहिँ अलिकति कन्सेप्चुअल क्वेसनहरू सोध्न थालेको छ। कन्सेप्चुअल क्वेसनको लागि कन्सेप्ट इम्पोर्टेन्ट हो। एउटा मेथड रहेछ चार्जिङ बाई फ्रिक्सन, अर्को छ charging by conduction. Charging by conduction भनेको के हो भन्दाखेरि चाहिँ जस्तो कुनै एउटा मैले नेगेटिभली चार्ज कुनै एउटा बडी राखेको छु, नेगेटिभली चार्ज बडी राखेको छु, यससँग ल्याएर अर्को एउटा कन्डक्टर ल्याएर राख्दै जुन चाहिँ न्युट्रल थियो भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोनहरू छ नि, यो जति पनि इलेक्ट्रोनहरू छ नि, यी इलेक्ट्रोनहरू कता ट्रान्सफर हुन्छ यो न्युट्रल बडीतिर है। किन भन्दा किन ट्रान्सफर हुन्छ होला भन्दाखेरि यहाँ जहिले पनि इलेक्ट्रोन नेगेटिभ नेगेटिभ छ नि, नेगेटिभली चार्ज भएपछि नेगेटिभ चार्ज भएपछि अब के हुन्छ, नेगेटिभ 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 चार्ज भएपछि के हुन्छ, रिपल्सन हुन्छ। रिपल्सन भएपछि यसले धकेलिरहेको हुन्छ, यसले यस्तो ठाउँ खोजेको हुन्छ जहाँ चाहिँ नधकेलोस् भनेर। भनेपछि यहाँ धकेलिरहेका इलेक्ट्रोनहरू के गर्न थाल्छन् भन्दा छरिन थाल्छन्। भनेपछि सबै इलेक्ट्रोन होइन, यो इलेक्ट्रोन के गर्न थाल्छ, सर्न थाल्छ कि इलेक्ट्रोन छरिन थाल्छ भनेको इलेक्ट्रोन चाहिँ ट्रान्सफर भयो, यो बडीमा ट्रान्सफर भयो केही इलेक्ट्रोनहरू। अब तपाईँले यसलाई निकालिदिनु भयो भने, यसलाई हटाइदिनु भयो भने अब यो पनि चार्ज भयो। भनेपछि अब के रहेछ भन्दाखेरि दुईवटा मेथड रहेछ। एउटा मेथडमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो बडी छ, यो बडीमा हामीले के गर्यौँ, रगड्यौँ, दुईवटा बडीलाई यसरी रगड्यौँ। रगड्दाखेरि एउटामा भएका इलेक्ट्रोनहरू अर्कोमा सरे हो, एउटामा भएको इलेक्ट्रोनहरू अर्कोमा सरे हो। त्यस्तो सर्नुलाई चाहिँ हामीले के भनेर भन्यौँ, चार्जिङ बाई फ्रिक्सन। के भएर हामीले यसरी रगडेर सर्नुलाई चाहिँ चार्जिङ बाई फ्रिक्सन भन्यौँ। भने टच मात्र गरेर यो केसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यसरी हामीले रगड्न चाहिँ केलाई रगड्छौँ भन्दाखेरि इन्सुलेटरलाई रगड्छौँ, जसमा चाहिँ इलेक्ट्रोन सजिलै ट्रान्सफर हुँदैन। तर कन्डक्टर छ भने हामीले टच मात्र गर्दै हुन्छ, जोड्दै मात्र हुन्छ। जोडिदिइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ भएका इलेक्ट्रोनहरू छरिन्छन्, युनिफर्मली छरिन्छन् कि युनिफर्मली, यो दुइटै बडीमा युनिफर्मली भनेको यसमा रित्तै हुने भन्ने होइन, इलेक्ट्रोन पुरै सिद्धिने भन्ने होइन। यहाँ भएका एक्स्ट्रा इलेक्ट्रोनहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक्स्ट्रा इलेक्ट्रोन भएर न नेगेटिभली चार्ज भएको हो, बराबर इलेक्ट्रोन भएको भए त नेगेटिभली चार्ज हुन्थेन नि त होइन। नेगेटिभली चार्ज हुन के हुनु पर्यो, प्रोटोनभन्दा इलेक्ट्रोन ज्यादा हुनु पर्यो। जति ज्यादा छन्, जति धेरै छन् त्यति नै के हुने हो भन्दाखेरि त्यति नै चार्ज हुने हो नि त। भनेको इलेक्ट्रोन जस्तो कुनै एउटा बडी न्युट्रल छ भन्नुको मिनिङ 5वटा प्रोटोन 5वटा इलेक्ट्रोन छ भन्नुको मिनिङ चाहिँ यो न्युट्रल छ भनेर है। ओके सर, यो फेसबुकमा लाइभ छ भन्दै हुनुहुन्छ, छैन है। 5वटा प्रोटोन र 5वटा इलेक्ट्रोन छ भनेको मिनिङ चाहिँ कुनै बडी न्युट्रल छ भन्नुको मिनिङ चाहिँ यसको चार्ज जेरो छ भन्नुको कारण मिनिङ चाहिँ यसमा इलेक्ट्रोन छैन, प्रोटोन छैन भन्ने चाहिँ हुँदै होइन है। सबैजनाले बुझ्नुपर्ने दुईवटा मेथड रहेछ, charging by friction, charging by अर्को के रहेछ, अझै अर्को मेथड छ, त्योभन्दा पहिले दुईवटालाई रिकल गरौँ। चार्जिङ बाई फ्रिक्सन भनेको के रहेछ भन्दाखेरि चाहिँ चार्ज चाहिँ के गर्ने, कुनै पनि बडीमा चार्ज प्रड्युस हुने केले गर्दा, फ्रिक्सनले गर्दा, रगडिँदा, कुनै दुईवटा बडीलाई रगड्दाखेरि कुनै एउटा बडीमा चार्ज प्रड्युस भयो भने चाहिँ त्यो मेथडलाई हामीले रब गर्दाखेरि भन्छौँ नि, रब गर्दाखेरि रगड्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ दुईवटा बडीलाई रब गर्दै गर्दाखेरि चाहिँ कुनैमा चाहिँ चार्ज प्रड्युस भएको छ भने that method is called charging by friction है। The first method for charging is charging by friction. In this case हामीले के गर्छौँ भन्दाखेरि चाहिँ we rub two bodies so that electrons transfer from one body to another body भनेर भन्छ है। एउटा बडीदेखि अर्को बडीमा जाने कुरा इलेक्ट्रोन है, प्रोटोन होइन है, प्रोटोन हुँदै होइन है, प्रोटोनको हामी कुरै गर्दैनौँ यहाँ। चार्जिङ बाई कन्डक्सनको कुरा गरौँ। चार्जिङ बाई कन्डक्सन भनेको के रहेछ भन्दाखेरि चाहिँ when two conductors are joined है, when two conductors are brought in contact होइन, दुईवटा हामीले कन्डक्टरहरूलाई टचमा ल्यायौँ, कन्ट्याक्टमा ल्यायौँ, नजिकै छुवायौँ भने चाहिँ के हुन्छ भन्दा कुनै एउटा बडीमा चाहिँ चार्ज छ भने त्यो चार्ज चाहिँ के गर्छ?
सरेर अर्को बडीमा जान्छ। यसलाई चाहिँ के भनेर भन्यो? चार्जिङ बाई कन्डक्सन भनेर। अर्को छ मेथड, सबैभन्दा थर्ड मेथड छ चार्जिङ बाई इन्डक्सन। यो भनेको नछोइकन, बडीलाई नछोइकन पनि चार्ज गर्न सकिन्छ, बडीलाई नछोइकन पनि चार्ज गर्न सकिन्छ है। बडीलाई नछोइकन कसरी चार्ज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हेरौँ है। सिक्ने चिजलाई चाहिँ सिमुलेसन भनेर भन्छ है। ओके, अब अनि अर्को चाहिँ यसमा तपाईँहरूले बुझ्नुपर्ने charging of method by friction भयो, कन्डक्सन भयो। अब इन्डक्सनलाई हामीले अलिकति डिटेलमा हेरौँ होला। कुनै पनि बडी छ, इन्डक्सनमा हेर्दै गर्दाखेरि चाहिँ जस्तो मैले के गरेँ भन्दाखेरि चाहिँ अघिकै केसमा ल्याउँ ल, एउटा नेगेटिभली चार्ज बडी छ है, नेगेटिभली चार्ज बडी छ, तात्छ? तात्दैन है, तर खाना चाहिँ पाकिरहेको हुन्छ है, खाना चाहिँ पाकिरहेको हुन्छ होइन। इन्डक्सन चुलो हेर्नुभयो भने चाहिँ ओके। अब यहाँनिर इन्डक्सनको प्रोसेस चाहिँ इन्ड्युस गर्नु भन्छ नि, कसैले कसैलाई इन्ड्युस गर्नु भनेको चाहिँ उसलाई नछोइकन के गर्ने भन्दा उसलाई इन्फ्लुएन्स गर्ने है, इन्ड्युस गर्ने। हेर्नु ल एकचोटि, नछोइकन कसरी इन्ड्युस गर्न सक्छ एकचोटि हेरौँ ल। ओके, यसमा चाहिँ दुई थरी मेथड छ है। ओके, दुई थरी मेथड छ। एउटा फर्स्ट मेथडमा चाहिँ म त्यो चार्जको एउटा नेचर चाहिँ म देखाइदिन्छु ल, तपाईँहरूलाई चार्जको मेथड देखाइदिन्छु। ओके, पक्नु ल, म तपाईँहरूलाई phet.colorado एकैछिन ल, जस्ट अ मिनट, अप्टिक्समा आयो, just a minute, okay, just a minute, wait गर्नुहोस् है। म एकचोटि देखेँ यहाँबाट तपाईँहरूलाई सो गराउँछु, तपाईँहरूलाई यसबाट प्ले गर्न सिकाउँछु है म तपाईँहरूलाई। कतिपय कुरा हामीले सिमुलेसनबाट हेर्न सकिन्छ है, घरमा तपाईँहरूले पनि हेर्दा हुन्छ। जस्ट अ मिनट, खुल्दैछ। PHET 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 .colorado.edu है। ओके, एकैछिन ल, सिमुलेसनमा जाउँ, फिजिक्समा जाउँ। ओके, इलेक्ट्रिसिटी है। ओके, यसमा कहाँनिर छ भन्दाखेरि चाहिँ ओके यहाँनिर छ। म नेम भनिदिन्छु, यो वेबसाइटको नाम नेम भनिदिन्छु। अब यहाँ हेर्नु ल, यसमा हेर्नुहोस् त, यो के छ? इलेक्ट्रिकल्ली न्युट्रल छ है। यो के छ? इलेक्ट्रिकल्ली न्युट्रल छ। यहाँनिर हेर्नुहोस् त, यो पनि इलेक्ट्रिकल्ली न्युट्रल छ। किन न्युट्रल छ? इलेक्ट्रिकल्ली न्युट्रल भन्नुको मिनिङ के हो? इलेक्ट्रिकल्ली न्युट्रल भन्नुको मिनिङ के हो भन्दाखेरि यसमा जतिवटा प्लस चार्ज छ यति त्यसमा के छ? नेगेटिभ चार्ज पनि त्यति नै छ। यसमा हेर्नु भने रातो भनेको पोजिटिभ अनि ब्लू कलरको भनेको नेगेटिभ। सेम नम्बरमा प्रोटोन छ, सेम नम्बरमा इलेक्ट्रोन छ, सेम नम्बरमा प्रोटोन छ, सेम नम्बरमा इलेक्ट्रोन छ है। अब यहाँ हेर्नुहोस् ल, मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ लिएर यहाँ आएँ, मैले रगडेँ, रगडेर के गरेँ भन्दाखेरि इलेक्ट्रोन जति यहाँ भएका इलेक्ट्रोन जति के गरेँ, इलेक्ट्रोन जति के गरेँ, हेर्नु त यसमा के आएको छ, हेर्नु त यसमा पुरै इलेक्ट्रोनहरू मैले रगडेर यो बलुनमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ रगडेर इलेक्ट्रोन जति सारेँ हो। यसमा भएका इलेक्ट्रोन भनेको सबै इलेक्ट्रोन होइन, फ्री इलेक्ट्रोनहरू चाहिँ हो है। भित्र त्यो पछि केमिस्ट्रीमा पढ्दाखेरि चाहिँ तपाईँहरूले पढ्नुहुन्छ, त्यो केमिस्ट्रीमा पढ्दाखेरि इनर सेलमा भएका त इलेक्ट्रोन त्यति सजिलै जाँदैनन्, बाहिरपट्टि आउटर सेलमा भएको। यसमा हेर्नु त इलेक्ट्रोनहरू आएको छ है, हेर्नुभयो सबैजनाले देख्नुहुन्छ इलेक्ट्रोनहरू, रातो प्रोटोन थियो इलेक्ट्रोन है, देख्नुभयो है। अब हेर्नु ल, अब मैले के गर्छु भन्दाखेरि यहाँनिर हेर्नु ल, यहाँ मैले कस्तो मजाले धकेल्छु ल, हेर्नु ल, यहाँ हेर्नु त, यहाँ यसलाई जति जति नजिक लान्छु इलेक्ट्रोनहरू जति के गरेका छन् हेर्नु त, सर्दी सर्दी कुनातिर गएका छन्, हेर्नु त कस्तो मजाले, हेर्नु त किन सरे हालन्, किन सरेको ल मलाई लेख्नुहोस् त, किन सरेको होला? यिनीहरू किन सरिरहेको छ हेर्नु त, ब्लू कलरकाहरू सरिरहन्, हेर्नु त यो लाइनमा भएका ब्लू कलरकाहरू किन सरिरहेको देख्नु भएको छ? रिपल्सनले गर्दा। किन रिपेल भए भन्दाखेरि यो इलेक्ट्रोनले गर्दाखेरि, यो इलेक्ट्रोनले गर्दाखेरि हो रिपेल भयो है, लाइक चार्ज रिपेल भयो नि। भनेपछि यो बडीलाई हामीले के गर्यौँ? नेगेटिभले चार्ज गर्यौँ। नेगेटिभले कसरी चार्ज गर्यौँ? नेगेटिभले कसरी चार्ज गर्यौँ? नेगेटिभले कसरी चार्ज गर्यौँ? रब गरेर, फ्रिक्सनले गर्दा, रबिङ होइन। अघि हामीले मेथड अफ फ्रिक्सन भनेको थियौँ नि। अब मैले यसलाई छोडिदिन्छु है, यसलाई यहाँ छोडिदिएँ भने यो कता जान्छ होला? यो अब कता जान्छ मलाई भन्नुहोस् त। यो बलुनलाई मैले छोडिदिएँ भने यो कता जान्छ? यो बलुन चाहिँ कता जान्छ? स्वेटरतिर जान्छ हो, स्वेटर टी सर्ट भेस्टतिर जान्छ। किन भन्दा यसमा पोजिटिभ चार्ज छ। अघि हामीले यहीँबाट ल्याएको इलेक्ट्रोनले फेरि के गर्छ? छोडिदिएको हेर्नु त यहाँनिर पुग्यो, यतातिर तानेर हेर्नु त, यसले तानेर यतापट्टि लगिदियो है, यसरी तानेर लगिदियो। बुझ्नुहुन्छ यहाँसम्म सबैजनाले? सबैजनाले बुझ्नुहुन्छ? बुझिन्छ सबैजनाले? हामीले रगडेर कुनै पनि बडीलाई चार्ज गर्न सक्दो रहेछौँ, रगडेर charging by method of friction गर्दो रहेछौँ है। ओके होइन, इलेक्ट्रोन मात्र, प्रोटोन त सर्दै सर्दैन, फेरि पनि मैले इलेक्ट्रोन मात्र है, इलेक्ट्रोन मात्र। ओके, अब यहाँबाट हेर्नुहोस्। अनि त्यस्तै गरी मैले नेगेटिभ चार्जलाई यतापट्टि न्युट्रल बडीमा लगेँ भने यहाँ भएका नेगेटिभ चार्जहरू भाग्दा रहेछन्, इलेक्ट्रोनलाई देख्यो कि भाग्दा रहेछन्, इलेक्ट्रोनलाई देख्यो कि भाग्दा रहेछन्। प्रोटोनलाई त हामीले टस मस पनि गराउन सकिँदैन, अलिअलि पनि चलाउन सकिँदैन है, प्रोटोनलाई हामीले अलिअलि पनि चलाउन सकिँदैन। तर यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यतापट्टि छोडिदियो भने बलुन चाहिँ यसरी आउँछ, यता गयो बलुन, हेर्नु त, अब यहाँनिर हेर्नुहोस् है, यता गयो यता आउँछ, यता गयो, पहिले यता सार्यौँ सार्यौँ सार्यौँ, यहाँ नजिकै लगाएपछि फेरि टाँसिन्छ। किन टाँसिन्छ भन्दाखेरि चाहिँ यहाँ भएका इलेक्ट्रोन जतिलाई नेगेटिभ चार्जले धकेलिदियो अनि यहाँनिर टाँसिएको छ। अब यहाँ ध्यान दिनुहोस् है, हो यही मेथडलाई चाहिँ हामीले अब युज गरेर अहिले चार्जिङ बाई फ्रिक्सन त हामीले बुझिसक्यौँ, चार्जिङ बाई इन्डक्सनलाई पनि म यही तरिकाले बुझाउँछु है। ओके, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नर्मली नेचर अफ क्लोथ के नेचर अफ मेटेरियल अनुसार चाहिँ कुनमा चाहिँ इलेक्ट्रोन सर्ने कुनमा चाहिँ नसर्ने भन्ने हुन्छ कि, कुनमा चाहिँ इलेक्ट्रोन सर्ने कुनमा चाहिँ इलेक्ट्रोन नसर्ने भन्ने हुन्छ। ओके, अब यसलाई चाहिँ यहीँ राखौँ है, यो राखिसकेपछि म चार्जिङ बाई इन्डक्सनमा जान्छु। तपाईँहरूले यो टाइपको सिमुलेसनको लागि चाहिँ सबैजनाले है यो टिपिराख्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु, टिपिराख्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु। Fate, okay, fate.colorado.edu भन्ने वेबसाइटमा जानु होला है, fate.colorado.edu भन्नेमा वेबसाइटमा जानु होला। त्यहाँनिर सिमुलेसन भन्छ कि यस्तो टाइपको इन्ट्रेस्टिङ तरिकाले जुन हामीले प्र्याक्टिकल गरे जस्तो गरेर चार्ज बढी छ, अर्को एउटा बडी छ, यो अर्को एउटा बडी। न्युट्रल भन्नुको मिनिङ के हो? यसमा पोजिटिभ चार्ज छ, नेगेटिभ चार्ज छ, पोजिटिभ चार्ज छ, नेगेटिभ चार्ज छ, positive negative, positive negative, positive negative, positive